कहिले नि पालो र यो पालो त्यो पालो हुँदैन। हामी जहिले पनि टिन एजमै हुन्छौँ, हाम्रो एज कहिले पनि बढ्दैन।
Oh, she is a very dedicated actor.
उहाँ आफूलाई नेपाली एक्टर नै मान्नुहुन्छ।
हामीले करियर स्टार्ट गरेको बेलामा अनलाइनहरू थिएन। हामीले तपाईँहरूलाई एक्टिङ सिकाउन सक्दैनौँ। That's part and parcel of an actor.
I'm so much blessed to have a two great actors of Nepal. Gauri Malla हुनुहुन्छ, सुनिल थापा हुनुहुन्छ।
वो फिर गायब हो गया।
Oh my God, three legend over here. स्वागत छ सर सबैजनालाई।
हजुर, धन्यवाद।
यो आजको जुन भेटघाट यो रेयर नै देखिरहेको छु मैले चाहिँ। यहाँको भेटघाट चाहिँ कति हुने गर्छ अघि पछि?
यो त अब धेरै समयपछि यसरी भेट्दाखेरि we feel as if we are reborn again and we are meeting again, so we very happy.
यहाँलाई के भन्नु छ?
के त्यही हो, उहाँले जे भन्नुभयो त्यही हो।
नेपाली मुभी इन्डस्ट्री पछिल्लो क्रममा चाहिँ एउटा फड्को मार्दै गइरहेको हामी देख्न सक्छौँ। कस्तो देख्नु भएको छ यहाँले चाहिँ as a whole Nepali movie industry यहाँको पालोमा र अहिलेको पालोमा चाहिँ?
पहिलो कुरा त एउटा कुरा एकदम म त्यो क्लियर गरिदिन चाहन्छु, कलाकारको कहिले नि पालो र यो पालो त्यो पालो हुँदैन। मर्ने बेलासम्म पनि उसको पालो भइ नै राखेको हुन्छ, यो एउटा स्पष्ट हो होइन।
यो त हाम्रै पालो हो अहिले पनि।
मलाई के लाग्छ भने जबसम्म हामी काम गर्न सक्छौँ, जबसम्म हाम्रो ब्रेन चल्छ, हाम्रो हातखुट्टा चलिराखेका हुन्छ, हामी पर्दामा आइराखेका हुन्छौँ, हामी जहिले पनि टिन एजमै हुन्छौँ, हाम्रो एज कहिले पनि बढ्दैन। त्यो क्यालेन्डरको एज त आफ्नो ठाउँमा छँदैछ होइन। सो टाइम हो, समय भनेको कुरा सबैको लागि परिवर्तनशील हुन्छ होइन। हिजो अर्कै थियो, आज अर्कै छ, भोलि अर्कै हुन्छ। त्यो कुरालाई हामीले इजिली एक्सेप्ट गर्दै जानुपर्छ, सबै कुरा ठिक हुन्छ। सो त्यो चेन्जलाई हामीले पनि स्वीकार्दै अगाडि बढिरहेका छौँ।
अहिले देखिएको नयाँ जुन फिल्महरूमा यहाँले एकदमै नोटिसेबल कुराहरू के के रहेका छन्, जुन कुराहरू चाहिँ अझै सुधारियो भनेदेखि राम्रो हुन्छ होला?
समयले जुन किसिमको चेन्जेसहरू मागेको छ नि, त्यो चेन्जेसलाई अहिलेको इन्डस्ट्रीले पक्रिँदैछ। त्यो सबैभन्दा सुख लाग्दो कुरो हो। मानि समयको गतिसँग त चल्नु पर्यो नि, बाँकी उहाँले जे भन्नुभयो त्यही हो।
हामीले करियर स्टार्ट गरेको बेलामा अनलाइनहरू थिएन, but now it is there. That is the only change. Film making अस्ति र आजको is the same. It's only the mindset. People think कि यो पुरानो पालो र नयाँ पालो, त्यस्तो केही पनि होइन।
But I really enjoy watching you in Mary Kom. You are superb on that.
That's part and parcel of an actor.
Okay, स्क्रिनमा कहिले देख्न पाउँछौँ हामी फेरि यहाँलाई? ठुलो स्क्रिनमा कहिले हेर्न पाउँछौँ यहाँलाई फेरि हामीले?
सुटिङको युनिट के भयो, के भयो?
त्यहाँ बन्द गरे।
म त आइराखेको छु, तपाईँले नहेर्नु भएको जस्तो लाग्यो है।
होइन, अब नयाँ फिल्ममा चाहिँ केही छ यहाँको योजनाहरू?
यो नयाँमा चाहिँ ब्लाइन्ड रक्स आउँदैछ छिट्टै, त्यही नै हो। त्यसबाहेक अब हेरौँ, कुनै अब स्टोरी त्यस्तै मन पऱ्यो भने अरू पनि हुन्छ होला।
Okay, say something to our Sunil Thapa sir हुनुहुन्छ, उहाँलाई केही यसो यहाँहरूको पनि अलिकति जमानादेखिको जुन रहेको छ रिलेसनसिप प्लस अब यो कमर्सियल प्लस अब नन कमर्सियल दुइटै रहेको छ, उहाँको बारेमा केही भनिदिनुहोस् न कि यत्रो लेजेन्ड हुनुहुन्छ उहाँ, यहाँ आफै पनि लेजेन्ड हुनुहुन्छ। अघि जुन वेमा यहाँले आफ्नो माया साटसाट गर्नुभयो, that is very interesting to see. मलाई चाहिँ साह्रै
That came from inside our heart.
What you want to say to her?
Oh, she's a very dedicated actor, and I'm happy because I see her in this new episode. उहाँको आमा भन्ने के एउटा आइरहेको छ, I'm enjoying that. अनि उहाँको फेरि एउटा त्यो सिंहदरबार भनेको सिरियल लकिली AP1मा हेरिरहेको छु। I'm enjoying that. I mean, she is awesome, fantastic, and well, we are still यो पालोको हामी अझै पनि एक्टरै हौँ।
यहाँ चाहिँ नेपालको एकदमै बेस्ट मध्ये एकजना फिमेल एक्ट्रेस यहाँलाई लिने गरिन्छ। I am still thrilled by you acting in Basanti, the way you laugh at that movie and the way you act in that movie. त्यस्ता मुभी धेरै छन् होइन, र अब यो कुरा राख्दै उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले अब नेसनल प्लस इन्टरनेसनल प्लेटफर्ममा आफ्नो प्रेजेन्टेसन दिइसक्नु भएको छ as an Nepali actor, what you want to say to him?
होइन, सुनिलको बारेमा त केही भनिराख्नु नै शब्दहरू नै कम हुन्छ होइन, किनभने उहाँले धेरै अगाडिदेखि नेपाली फिल्म इन्डस्ट्रीलाई आफ्नो योगदान दिइराख्नु भएको छ र मैले पनि उहाँसँग धेरैचोटि काम गर्ने मौका पाएँ है। त्यो मेरो लागि एकदम राम्रो, रमाइलो अनि धेरै कुराहरूले चाहिँ नि पोजिटिभ सुखद एउटा अनुभूति चाहिँ म गर्दछु। सो अहिले उहाँ फेरि अब हुन त उहाँको इन्ट्रोडक्सन हिन्दी सिनेमाबाटै भएको थियो एक दुजे के लिए। त्यसपछि उहाँ नेपाली इन्डस्ट्रीमा आउनुभयो। अब अहिले आएर फेरि उहाँ बलिउडमा फेरि सक्रिय हुँदै हुनुहुन्छ। त्यो भएर पनि उहाँले नेपालमा काम गर्न छोड्नु भएको छैन। यहाँ अझै उहाँले, किनभने उहाँ आफूलाई नेपाली एक्टर नै मान्नुहुन्छ। हामी त कुरा त भइरहेको छ नि, म नेपाली सिनेमा इन्डस्ट्रीलाई माया गर्छु भन्नुहुन्छ। त्यो उहाँको ग्रेटनेस हो। त्यसको लागि जहिले पनि सुनिललाई एकदम thanks भन्नुपर्छ इन्डस्ट्रीले।
अहिले फेरि हामी एभरेस्ट फिल्म एकाडेमीमा पनि इन्भल्भ छौँ।
हजुर।
So she is one of our faculty head acting. उहाँले टाइम पाएपछि जब उहाँको सुटमा बिजी हुनुहुन्छ, म फ्री भएको बेलामा म पनि एकाडेमीमा गइदिन्छु। So it's a nice stepping stone to people who want to learn acting, direction, photography.
Right, tell us something about your new academy. जुन एकाडेमीमा चाहिँ एक्टिङ सिकाइन्छ, अलिकति भनिदिनुहोस् न यसको बारेमा।
Well, मैले मेरो स्टुडेन्ट्सहरूलाई सुरुमा फर्स्ट डे उहाँहरूको क्लास लिने बेलामा मैले यो भनेको छु कि हामीले तपाईँहरूलाई एक्टिङ सिकाउन सक्दैनौँ। No one can teach anyone acting. But what we teach is what does an actor need to become an actor. If you have the talent, तपाईँको ट्यालेन्टलाई हामी निकाल्छौँ अनि ब्रस अप गर्छौँ। We teach him the certain themes of our the camera angles, facing, confidence level we rise, so that कतिहरू त बाथरुममा बोल्दाखेरि मजाले बोल्छन्, तर एक्टिङ गरेको बेला क्यामेराको अगाडि लजाउनुहुन्छ, डराउँछन्। त्यो कन्फिडेन्स लेभल हामीले बिल्डअप गर्छौँ।
Thank you so much. यहाँले थोरै कुरा राखिदिनु भएको। I'm so much blessed to have you both over here.
I hope all your viewers, हाम्रो मनभित्र नेपाली चलचित्र, please love my Nepal industry and we love you all, all the way.
Thank you so much, sir. Thank you so much, ma'am.